भई आउँछु। प्रभुको कोमल चरण।
मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम। सत्संग सुधा की अमृत धारा, जग जीवन है तारा। सत्संग सुधा की अमृत धारा, जग जीवन है तारा। मंगल वाणी पहले वसुधावे, मंगल वाणी पहले वसुधावे, मंगल प्रेम की धारा, ओ मंगल प्रेम की धारा। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल प्रणाम। आठ जनों की तृषा मिटाकर प्रेम का मार्ग दिखाया। आठ जनों की तृषा मिटाकर प्रेम का मार्ग दिखाया। भाव भक्ति का भेद बताकर, भाव भक्ति का भेद बताकर, सच्चिदानंद दर्शाया, हो सच्चिदानंद दर्शाया। मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल प्रणाम।
प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, मंगल गुरु जी को प्रेम प्रणाम, हो मंगल गुरु जी को प्रेम प्रणाम, हो मंगल गुरु जी को प्रेम प्रणाम। कृष्ण कन्हैया लाल की।
अगर कोई पूछे तो, अगर कोई पूछे तो हम ये कहेंगे, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। अगर कोई पूछे तो, अगर कोई पूछे तो हम ये कहेंगे, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। गिरधर गोपाल को, गिरधर गोपाल को पूजने वाले।
बोलो श्री।
समाये सुहाना होगा, अंगना का धनी से मिलन जब होगा, कौन समाये सुहाना होगा, अंगना का धनी से मिलन जब
सतगुरु चरण को करु धनि प्रेम प्रणाम। अशुभ हरण मंगल करण श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज सुनाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, तीनों पुरी धाम की, सर्व सुंदर साथ की। तासों श्री महामती प्रेम ले तौलती, तीन से धाम दरवाजा खोलती। सैया जाने हम धाम माए बैठिया, ये तो घर ही में जाग के बैठिया, ये तो घर ही में जाग के बैठिया। तुमको इसका उपजावने प्रणाम। उपस्थित धर्मप्राण शिरोमणि सुंदर साथ जी, माताएं बहनें भाइयों, सर्वसुंदर साथ जी, एक वर्षपछि फेरि तपाईहरूमाझ यो श्री पीताम्बर पीठ धामको वार्षिक मेलाको भेलामा उपस्थित हुने क्रममा तपाईहरूमाझ फेरि पनि आउने यो मौका मिल्न गयो। र श्री कृष्ण प्रणामी मन्दिर सुकलाई जङ्गल बस्ती, त्यसै त हामी मङ्गल बस्ती पनि भन्छौँ, जङ्गललाई मङ्गल बनाइसक्नु भएको छ तपाईहरूले। र पनि सरकारी रेकर्ड हो, सरकारमा जे कुरो रेकर्ड छ त्यसैबाट फन्डहरू पनि प्रगतिका आउँदछन्। र हाम्रो हृदयमा चाहिँ सबै मङ्गल भएर जाओस्, शुभ भएर जाओस्, राम्रो भएर जाओस् भन्ने नै हामी सोच राख्दछौँ। र यो बनिरहेको निर्माणाधीन मन्दिर धेरै प्रगतिमा तपाईहरू अगाडि बढाइ नै रहनु भएको छ। र सुन्दर साथको साथ सहयोग दह्रो बलियो मन्दिरको तयारी तपाईहरूको भइ नै रहेको छ। र मलाई लाग्छ अब यही क्रमले अगाडि बढ्यो भने आउँदो छिटै दिनमा मन्दिरको काम पुरा भएर सायद पूजा पधराउने दिन पनि सामने आउला। र आज बेलुकीको यो समयमा केही वाणी चर्चा, ब्रह्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञान, आत्मज्ञान भनेर यसरी तीन प्रकारको ज्ञानको चर्चा गरिन्छ। तत्त्वज्ञान भन्दा शरीर र संसारको ज्ञान, किनभने शरीर र संसारको ज्ञान भयो भने मात्रै अरू कुरा सिक्ने, अरू कुरा बुझ्ने, अरू अगाडि बढ्ने हामीलाई जोस र जाँगर चलेर आउँछ। शरीरको उत्पत्ति बुझेको छैन, शरीरको यथार्थ बुझेकै छैन, ब्रह्माण्डको यथार्थ बुझेकै छैन भने आत्मा र परमात्माको चिन्तन गर्ने भन्ने कुरो त टाढा रहन्छ। त्यसकारण जो देखिरहेको छ स्थूल शरीर भनिन्छ नि, यसको पनि इतिहास, यसको पनि सृष्टि, यसको पनि महत्ता र यसको पनि उद्गमको विषयमा र यसको अन्तको विषयमा हामीले केही जानकारी प्राप्त गर्नुपर्छ। त्यसलाई तत्त्वज्ञान भनेर भनिन्छ। त्यसपछि अर्को छ आत्मज्ञान।
हामीभित्र चेतना छ, हामीभित्र आत्मा छ, हामीभित्र एउटा निरन्तर हामीलाई चलाइरहने एउटा दिव्य शक्ति लुकिरहेको छ। त्यसलाई श्री प्राणनाथजीले वाणीमा सुरता पनि भन्नुभएको छ। र त्यो सुरतालाई, त्यो आत्मालाई पनि चिन्ने। र शरीर पाँच तत्त्वले बनिएको छ, आकाश, वायु, अग्नि, जल, पृथ्वीले भने आत्मा चाहिँ सत, चित, आनन्द, अनन्त, अद्वैतले बनिएको छ भन्ने कुरो छर्लङ्गै जब हामी बुझ्छौँ भने हामीमा आत्मज्ञान भएर जान्छ। त्यसपछि अर्को एउटा ज्ञान हामीले जान्न बाँकी रहन्छ, त्यो हो ब्रह्मज्ञान, परमात्माको ज्ञान। परमात्मा कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, उहाँको स्वरूप कस्तो छ, उहाँको लीला कस्तो छ, उहाँको नाम के हो, उहाँको धाम कहाँ हो भन्ने जिज्ञासाको उत्तर। यो जिज्ञासा पनि सबैमा आउँदैन। संसारको सृष्टिमा परमात्मा भन्ने खोजी गर्ने जिज्ञासा आउँदैन। जस्तो जानवरहरू छन् नि, पशुहरू, उनीहरूलाई परमात्माको विषयमा जानु भन्ने जिज्ञासा आउँदैन, किनभने उनीहरूमा बुद्धिको कमी छ। जानवरमा के बुद्धि छ भन्दा पेट भर्नु। बिहानदेखि लिएर बेलुकासम्म जानवरहरूको तलासी के हुन्छ भन्दा पेट भर्ने तलासी हुन्छ नि। गाईलाई छोडिदियो भने चरेको चरै दिनभरि चरिरहन्छ नि, पेट भर्ने कार्य उसले गर्यो। एवं प्रकारले जीव जन्तु जानवर जसलाई पनि हामीले हेऱ्यौँ भने पेटको तलासी। त्यसपछि उनीहरूले अरू केही खोज गरे भने पेट भरिएपछि विश्राम गर्ने, आराम गर्ने। त्यसपछि अरू केही उनीहरूले खोजी गरे भने उनीहरूको सृष्टि बढाएर लैजाने। यति मात्रै ज्ञान छ ती जानवरहरूमा। तर मनुष्यले चाह्यो भने योभन्दा परको ज्ञान पनि उसले बटुल्न सक्छ, जान्न सक्छ, बुझ्न सक्छ। तर कतिपय मनुष्य पनि जानवर जस्तो त्यति मात्रैमा सन्तुष्ट रहने, बस सन्तान हुर्काइयो भने, पेटभरि खाइयो भने, घर राम्रो बनाइयो भने र आरामले सुत्न पायो भने भयो, केही चाहिँदैन मलाई भन्ने पनि छन् नि कति। तर कति मनुष्यलाई त्यतिले मात्र सन्तुष्टि हुँदैन। यो त एउटा भौतिकवाद हो, भौतिक सुख हो, भौतिकवाद हो, यतिमा मात्रै म सन्तुष्ट छुइनँ, किनभने म त आत्मा हो नि त। आत्माको मालिक को हो, कहाँ हुनुहुन्छ, कुन रूपमा हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, यसको जब हामी तलास गर्न थाल्छौँ, खोजी गर्न थाल्छौँ भने त्यति बेला शास्त्र हामीले पढ्नुपर्छ। अरू कुनै किताबमा परमात्माको विषयमा लेखिएकै छैन, भूगोलमा छैन, इतिहासमा छैन, समाजशास्त्रमा छैन, विज्ञानमा छैन, कुनै पनि संसारका अरू विधाहरूमा परमात्माको खोजीको चर्चा गरिएको छैन। केवल धर्मशास्त्रमा गरिएको छ, भागवतमा गरिएको छ, गीतामा गरिएको छ, वेद वेदान्तमा गरिएको छ। तर त्यति टाढा पनि हामी किन जाने? हामीले हाम्रै वाणीमा प्राणनाथजी महाराजको जो दिव्य वाणी छ, हामीले त अब गुरुको कृपाले या मातापिताको कृपाले जन्मसिद्ध यो वाणी पायौँ नि त। हामीले केही खोज्नु परेन, कहीँ जानु परेन। परम्परागत हामीले राज्यको कृपाले भनौँ यो वाणीले हामी पायौँ भने यसै वाणीमा हाम्रो आत्मा र परमात्माको खोजीको सन्तुष्टि हामीले प्राप्त गर्नुपर्छ। र श्री प्राणनाथजी महाराजले परिक्रमा ग्रन्थमा परमात्मा चाहिँ परमधाममा बस्नुहुन्छ, निजधाममा बस्नुहुन्छ भन्ने कुरोको उहाँले स्पष्ट गरिदिनु भएको छ। अब आओ रे इसक भानु हाम देखौँ वतन अपना निजधाम, परमधामलाई उहाँले निजधाम भनेर भन्नुभएको छ। अब हाम्रो प्रणामी परम्परामा चाहिँ दुई दुईवटा शब्दले सम्बोधन गर्ने चलन छ है। कतिजना चाहिँ अल्मलिन्छन् त्यसमा, तर अल्मलिनु हुँदैन, दुई दुईवटा शब्दले हामीलाई सम्बोधन गरिएको हुन्छ। के भन्दा अब राज्य पनि भनिन्छ, कृष्णजी पनि भनिन्छ है। वाणीमा दुईटै शब्द बराबर प्रयोग भएको छ। त्यसो हुँदाखेरि राज्य र कृष्ण चाहिँ एउटै परम तत्त्वको दुईटा नाम रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब सुन्दर साथ र प्रणामी भन्ने पनि शब्द त दुईटा छन् नि, हामी सुन्दर साथ हामी प्रणामी भन्दा दुईटा शब्द भए, तर तत्त्व चाहिँ एउटै हो नि त। हामी त एउटै हौँ, हामी दुई हुँदै होइनौँ। र अर्को के छ भन्दा तारतम र निजनाम भनिन्छ है। शास्त्रको भाषामा तारतम र सम्प्रदायको भाषामा निजनाम भनेर भनिन्छ। अब त्यो पनि एउटै तत्त्वको बोध गर्ने चिज हो, तर शब्द चाहिँ दुईवटा प्रयोग भएका छन्। एवं प्रकारले प्रणामी र निजानन्दी भन्दा पनि एउटै परम तत्त्वको बोध हो। तर अज्ञानतावश कतिजनाले यो दुईवटा कुरो हो भन्ने पनि बोलिरहेका हुन्छन्, तर वास्तवमा एउटै हो। हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने, यसको अन्वेषण गऱ्यौँ भने। र यस्तै प्रकारले अब तपाईँहरू हेर्नुहुन्छ, निजधाम र परमधाम भने पनि एउटै परम तत्त्व हो। शास्त्रको भाषामा परमधाम, गीतामा हेर्नुहोस्, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। प्राणनाथजीले अब आओ रे ईशक भानु हाम देखौँ वतन अपना निजधाम भनेर उहाँले भनिदिनु भयो। त्यो एउटै दिव्य धामको चर्चा यसरी दुई प्रकारले गरिएको हो। जसरी हामीले छर्लङ्ग बुझ्नु हो भने भारत भन्नु र इन्डिया भन्नु एउटै हो नि। अब नजान्ने मान्छेले चाहिँ के भन्छ भन्दा इन्डिया अलग्गै हो, भारत अलग्गै हो भन्ने खालको कुरा पनि उसले गर्छ। तर राम्ररी पढेको विद्वान व्यक्तिले यो एउटै हो, एउटै चिज हो। किनभने इन्डियालाई हिन्दुस्तान भनेर पनि भनिन्छ। हिन्दूबाट इन्डु भयो, इन्डुबाट इन्डिया हुन गयो। र यस्तो प्रकारले चाहिँ अब शब्दहरू अपभ्रंश हुँदै जाँदा तर विश्वका मानिसले इन्डियन भनेर हामीलाई चिन्छन्, हामी हाम्रो देशमा भारतीय भनेर हामीले गर्व गरिरहेको हुन्छ। र यस्तो प्रकारले मैले भन्न चाहेको निजधाम परमधाम नै हाम्रो आत्माको अखण्ड निवास हो र पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण श्री राज्य नै हाम्रा आत्माका धनी, आत्माका प्राणका पति, प्राणेश्वर, प्राणवल्लभ, प्राणप्रियतम त्यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ। र उहाँलाई कसरी प्राप्ति गर्ने भन्ने चाहिँ यो परिक्रमा ग्रन्थमा प्राणनाथजीले प्रेमको प्रकरणबाट सुरु गर्नुभएको छ। तुमको इस्क उपजाउने, परमात्मा कसरी पाउने भन्दा कर्मकाण्डबाट पनि परमात्मा पाउने खोज हुन्छ। जस्तो कोही बेर अब कुनै पूजाआजा गरायो, व्रतबन्ध विवाहको पूजाआजा गराउँदा ब्राह्मण देवहरू आउनुहुन्छ नि, पुरोहितहरू, उहाँहरूले कर्मकाण्डको विधिबाट पनि परमात्मालाई पाउने एउटा त्यो प्रकारको चाहिँ लक्ष्य उहाँहरूले त्यहाँ हवनहरू गरेर, हरेक गरेर, स्वाहा स्वधा इत्यादि गरेर उहाँहरूले देखाउनुहुन्छ। अर्को अनेक परमात्माका नाम जपेर, देवी देवताको नाम जपेर पनि परमात्मालाई पाउने चेष्टा गरिरहेको हामी देख्न पाउँछौँ। धेरैवटा तीर्थमा हामी गयो भने कोही राम नाम जप गरेर, कोही कृष्ण नाम जप गरेर, कोही राधे राधे भनेर, र कोही शिव शिव भनेर, कोही नारायण नारायण भनेर, त्यसलाई उपासना पद्धति भनेर भनिन्छ। त्यसपछि कोही योगको माध्यमबाट, ध्यान योगको माध्यमबाट धेरै बेर ध्यान लगाएर परमात्मालाई पाउने चेष्टा गरिरहेको हामी देख्न पाउँछौँ। तीनवटा बाटो भए। र चौथो बाटो के छ भन्दा ज्ञानको बाटो। ज्ञान सुनेर, शास्त्र सुनेर, चर्चाहरू सुनेर, कथाहरू सुनेर ज्ञानी भएर परमात्मालाई पाउने, परमात्माको चरण शरणमा जाने। तर श्रीकृष्ण परब्रह्म परमात्माले एउटा पाँचमा बाटो पनि हामीलाई बताइदिनु भयो, जसको पुरा व्याख्या चाहिँ प्राणनाथजीले गर्नुभएको छ आफ्नो वाणीमा। त्यो हो प्रेमको बाटो। प्रेम भनेको भक्ति हो। भक्तिको बाटोबाट परमात्मालाई पाउने, भक्तिको बाटोबाट परमात्मालाई चिन्ने, भक्तिको बाटोबाट हिँडेर परमधाम पुग्ने, र त्यो सरल बाटो, सुगम बाटो र अत्यन्तै छोटो मिठो बाटो, सर्ट एन्ड स्विट भन्ने एउटा शब्द छ नि इङ्ग्लिसमा, एकदम छिटो मिठो बाटो, त्यो चाहिँ प्रेम लक्षणा भक्तिको बाटो नै हो। त्यसकारण ब्रजका गोपीहरूले प्रेम लक्षणा भक्तिको बाटोबाट कृष्णलाई प्राप्ति गरे, श्री राज्यलाई प्राप्ति गरे। र हामीलाई पनि देवचन्द्रजी महाराजले के शिक्षा दिनुभयो भन्दा प्रेम सेवा बाले प्रकट की धी ब्रजतणी आवार, वचन विचारी जो जो ये काहीँ नरसैया तणा निर्धार। प्राणनाथजीले त्यो रास ग्रन्थमा प्रारम्भमा भन्नुभएको छ नि के देवचन्द्रजी महाराजले नौतनपुरी धामको स्थापना गरेर के शिक्षा दिनुभयो त हामीलाई भन्दा प्रेम र सेवाको। हाम्रो धर्म कहाँ गएर हाम्रो टिक्दो रहेछ भन्दा प्रेममा र सेवामा। प्रेम छ भने हामी बाँचेको छौँ, प्रेम फैलाउन सकेको छौँ भने हामी पक्का प्रणामी हौँ, पक्का सुन्दर साथ हौँ। प्रेम फैलाउन हामीले सकेको छैन, हामीबाट प्रेम भङ्ग भएर गइरहेको छ भने प्रेम लक्षणा भक्तिबाट हामी वञ्चित भयौँ। जसले प्रेमको बाटोमा हिँड्छ भने उसले प्रेम नै सधैँभरि प्रेमकै कुरा गरिरहेको हुन्छ, मिलेर बस्ने, सबैलाई बाँधेर राख्ने, सबैलाई एक सूत्रमा बाँध्ने, एक बनाएर एउटा सङ्गठन बनाउने। जस्तो हाम्रो सुन्दर साथ भन्ने शब्द छ नि हामी माझ, त्यो सुन्दर साथ भन्ने शब्दले हामीले के बुझिन्छ भन्दा सुन्दर सङ्गठन, साथ भनेको सङ्गठन हो नि त। हाम्रो सङ्गठनलाई सुन्दरभन्दा सुन्दर हामीले बनाएर लैजाने र अरूले देख्दा पनि ओहो कति सुन्दर सङ्गठन, कति मिठो सङ्गठन, कति मिलेको सङ्गठन, कति आपसमा एक दुसरामा हितचित भएको सङ्गठन भन्दा चाहिँ हामी सुन्दर साथ भएर गयौँ। तर म आफै सुन्दर साथ भनेर झन्डा लिएर आनिन्छ, तर प्रेम भङ्ग भयो, साथ भङ्ग भयो, सङ्गठन भङ्ग भयो भने त्यहाँ प्रेम रहँदैन। किनभने प्रेमले सधैँभरि बाँधेर राखेको हुन्छ। घरमा पनि प्रेम छ भने परिवार बाँधिएर बसेको हुन्छ, समाजमा पनि प्रेम छ भने सङ्गठन बाँधिएर रहेको हुन्छ। राष्ट्र प्रेम भन्छ नि, हाम्रा शहीदहरूले गरेको प्रेम के हो भन्दा राष्ट्रप्रतिको देश प्रेम, देशभक्ति भनिन्छ नि। हेर्नुहोस् कति ठुलो छ त्यो देशभक्ति पनि। र यस्तो प्रकारले श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, पर राज्यलाई पाउनको लागि प्रेम नै अमूल्य साधन हो, त्योभन्दा अरू माथिल्लो साधन छैन। परमात्मा पाउने प्यास, परमात्मा पाउने सदिच्छा, अटुट इच्छा, म परमात्मालाई पाएरै छोड्छु भन्ने खालको अटल इच्छा, दिव्य इच्छा, शाश्वत इच्छा, पुरातन इच्छा, सनातन इच्छा, त्यसैबाट नै प्रेम प्रकट हुन जान्छ। र प्रेम हामीमा छ भन्ने कुरो कसरी बुझ्ने त भन्दा अब कोही घरमा आयो भने आउनुहोस् आउनुहोस् भनेर हामीले स्वागत गऱ्यौँ भने प्रेम भएको झल्क्यो नि त, होइन? कोही आइरहेको बेलामा हामीले यादै गरेनौँ भने प्रेम झल्केन। र आएपछि आसन ग्रहण गर्नुहोस्, बसिदिनुहोस् भनेर उसको लागि आसन हामीले सजायौँ भने प्रेम भएको त्यहाँ देखा पर्दछ। अब के पिउनुहुन्छ, ठन्डा कि गरम भनेर अलिकति अब चिया पिलाउने हो कि पानी पिलाउने हो कि त्यतातिर हामी लाग्यौँ भने र एकछिन आफू पनि बसेर राम्रो मिठो बातचित हामीले गऱ्यौँ भने प्रेम त्यहाँ प्रकट भएको, प्रेम उदय भएको, प्रेमी भएको त्यहाँ अनुभव हुन जान्छ। तर अब कोही व्यक्तिहरू आए, हामीले कोही त्यस्तो प्रकारको स्वागत सत्कार पनि गरेको छैन, बस्ने आसन पनि छैन। जस्तो अब राज्यलाई हामी बोलाउँछौँ नि, आओ जीवाला मारे घेरे आओ जीवाला भन्दाखेरि त हामी राज्यको आसन पनि पुस्दै हुन्छौँ र राज्यको श्रृङ्गार पनि हामी सजाउँदै हुन्छौँ। एक लडी परदेशमा मुने मुकिने कहाँ चाल्या, मलाई छोडेर एक्लै कता तपाईँ जानुभयो, आउनुहोस् हे बालाजी भन्दाखेरि त सबै गर्छु नि। फेरि मारा बालाजी चलो जमुना जल झिलिए भन्दा अब उहाँको चरण धुने हामी तयारी गर्दछौँ। र त्यस पछाडि चलो सखी सुन्दर बरजिने निरखिए भन्दा चन्दन राज्यलाई लगाइदिने चन्दन। फेरि भोग बोल्दाखेरि नवतीजी भोमकी जो पडसाल भन्दा भोग पहिल्यै सजाएर तयार गरेर आफ्नै हातले सुधारेर साफसफाइको सङ्गमा पवित्रताको सङ्गमा भोग तयार गर्ने, यही त प्रेम हो। अब हामी पूजा गर्न बस्यौँ अरे, गजदम्म भएर आँखा चिम गरेर बसेर लु म राज्यको ध्यान मात्रै गर्छु म पूजा गर्दिनँ भनेर भन्यो भने कोही व्यक्तिलाई घरमा बोलाएर आँखा चिम गरेर बस्यो भने त्यो व्यक्तिको मर्यादा भयो, इज्जत भयो भएन, त्यो चाहिँ हामीले बुझ्न सक्नुपर्दछ। र कसैलाई पनि आओजी बाला भन्दा त राज्यलाई बोलाएको हो नि त, हामीले बोलाएपछि त सेवा गर्नु पऱ्यो नि त। प्रेम सेवा बाले प्रकट किदी ब्रजतणी आवार। र हाम्रो प्रणामी परम्परा चाहिँ के हो भन्दा प्रेम र सेवामा डुबेको परम्परा हो। र हाम्रो साधना, राज्य पाउने साधना चाहिँ सेवा पूजा हो है। सेवा पूजा प्रेमले गर्यो भने राज्यको चरण शरणमा जाइन्छ। किनभने हाम्रो 400 सालदेखि सन्त गुरुजनहरूले यो परम्परा बताएर आउनुभयो। बिहान बेलुकाको सेवा पूजा निष्ठावान भएर, एकदम भावमग्न भएर, गाएर, अर्पित भएर, आफै पनि अर्पित भएर, जसरी हामी सेवा पूजा बोल्दाखेरि हामी भन्छौँ नि, तन दीपक मन ज्योति कर प्रेम घृत लवलाय, शोभा लखी श्री राज की आरती करूँ चित्तलाय। हे श्री राजजी, मैले एउटा दीपक सजाएँ, त्यसमा घिउ पनि हालेँ, बाती पनि हालेँ, आरती त्यसमा जलाएँ, दीपक मैले जलाएँ, तर वास्तवमा मेरो तन दीपक, मेरो तन नै दीपक हो, मेरो मन नै ज्योति हो। मैले मेरो हृदयको प्रेम घिउ रूपमा त्यहाँ हालिरहेको छु र हे श्री राजजी, तपाईँको शोभा हेरेर म तपाईँको आरती गरिरहेको छु भन्दा त खुदै आरती भयो नि त। एउटा आरती बाहिर उसले उतार्दैछ, एउटा आरती स्वयं भइरहेको छ। यस्तो समर्पित हुने हाम्रो भक्ति हो, भक्तिको त्यो मार्ग हो। त्यसकारण हामीले प्रेम भन्ने तत्त्वलाई राम्ररी बुझेको हुनुपर्छ। र नै प्राणनाथजी भन्नुहुन्छ, तुमको इस्क उपजाउने, हे सुन्दर साथजी, तपाईँहरूको मनमा प्रेम उत्पन्न गर्ने करूँ सो अब उपाय, मैले उपाय गर्नै पर्छ, प्रेम प्रकट गरिदिने। अब हेर्नुहोस् त, प्रेम प्रकट गर्नु पर्दो रहेछ है, आफै प्रकट हुँदैन। जस्तो हामीले यो उज्यालो प्रकट गर्नलाई यो अब बत्ती बल्दैछ नि यहाँ, यो प्रकट गर्नको लागि हामीले के गर्नु पर्यो भन्दा हामीले अब यो दिया पनि तयार गऱ्यौँ, बाती पनि तयार गऱ्यौँ, घिउ पनि त्यहाँ हाल्यौँ, तर मचिस जलाउनु पर्यो नि। त्यसलाई प्रकट गर्नको लागि मचिस जलायो भने त्यो बल्छ, उज्यालो आउन थाल्छ, त्यहाँबाट प्रकाश आउन थाल्दछ। एवं प्रकारले हाम्रो हृदयमा पनि भाव होला, भक्ति होला, श्रद्धा होला, तर तारतम मन्त्रद्वारा मचिस पारे जस्तो चाहिँ हृदयमा अब मन्त्र जाप गरेर हृदयमा त्यो ज्योति प्रकट भएको, तेज तारतम ज्योत प्रकाश करूँ अन्धेरी सबको नाश। तारतम रूपी तेज, तारतम रूपी प्रकाश, तारतम रूपी ज्योति प्रकट गरेर चाहिँ हृदयको अन्धकार नाश भएर जाओस्, हृदयमा प्रेमको प्रकाश फैलिएर जाओस्, हृदयमा धर्मको प्रकाश फैलिएर जाओस्, त्यस्तो खालको हामीले चाहिँ चेष्टा गरेको हुनुपर्दछ। र पुरा चलाउँ प्रेमको, प्राणनाथजी भन्नुहुन्छ म प्रेमको लहर चलाइदिन्छु। जस्तो हामी भन्छौँ नि, लेहेरे आवे मेहेर सागर खुबी सुख समेत भनेर हामी भन्छौँ नि, मेहरको लेहेर राज्यले चलाउनु हुँदो रहेछ परमधाममा, एउटा पछि अर्को, अर्को पछि अर्को मेहरको लहर राज्यले चलाउनु हुँदो रहेछ। राज्यले त मेहरको लहर चलाउनुहुन्छ, कृपाको लहर चलाउनुहुन्छ, हामीले के को लहर चलाउने भन्दा प्रेमको। राज्यले चाहिँ कृपा गर्ने, हामीले चाहिँ राज्यसँग प्रेम गर्ने अथवा राज्यसँग भाव व्यक्त गर्ने, राज्यसँग भक्ति व्यक्त गर्ने, भावना व्यक्त गर्ने, भक्ति व्यक्त गर्ने, समर्पण व्यक्त गर्ने, त्यस्तो प्रेमको लहर चाहिँ हामीले चलाउनु पर्दछ। एक तर्फबाट मात्रै लहर चलेर त्यो चिज पुरा हुँदैन, आफ्नो तर्फबाट पनि केही हुनु पर्यो नि। आत्मा जगाउनको लागि हामीले पनि केही न केही गरेको हुनुपर्दछ, हाम्रो पनि केही न केही साधना भएको हुनुपर्दछ। र सबैभन्दा ठुलो साधना हाम्रो हो भक्ति साधना। हामी योग साधना, अन्य साधनाहरू छन् नि संसारमा, अरू अरू सम्प्रदायमा विभिन्न प्रकारका साधनाहरू गरिन्छ, तर प्रणामी परम्पराको साधना चाहिँ भक्ति साधना हो। र हामी भजन गाउँदा पनि भक्तिको साधना गरिरहेका हुन्छौँ। रसिलो मिठो भजन गाउँदा, चाहे गुरु वन्दना गरौँ चाहे राज्यको वन्दना गरौँ, तर त्यहाँ भक्ति साधना हाम्रो भइरहेको हुन्छ, भक्तिको मन्थन भइरहेको हुन्छ हाम्रोमा। र यस्तै प्रकारले वाणी गाउँदा पनि हाम्रो भक्तिको मन्थन भइरहेको हुन्छ, प्रार्थना पुष्पाञ्जली गाउँदा पनि हाम्रो भक्तिको मन्थन भइरहेको हुन्छ।
र सन्त वाणीहरू प्रभातीहरू हामीले गाउँदा पनि त्यो भक्तिको मन्थन भइरहेको हुन्छ। यस्तो भक्ति साधना गरेर परमात्मालाई चाँडैभन्दा चाँडै रिझाउने र परमात्माको चरणारविन्दलाई चाँडैभन्दा चाँडै प्राप्त गर्ने त्यो विधि नै प्रणामी विधि हो, जो तारतमको माध्यमबाट हामीले सहजै सरलताको साथमा छोटो मिठो प्रकारले हामीले प्राप्त गर्न सक्छौँ। र हाम्रो मन्त्र जप्ने चाहिँ कस्तो छ भन्दा पाँचचोटि हामी मन्त्र जप्छौँ नि। जसो भोग बोलिसकेपछि घरमा सेवा पूजा गर्दा पनि हाम्रो के चलन छ भन्दा पाँचचोटि निजनाम महामन्त्रको जप गरौँ भनेर जप गरिन्छ। त्यो पाँचचोटि निजनाम जप्दा चाहिँ राज्यलाई सम्झिरहने, मूल मिलावाको सिंहासन सम्झिरहने, या तेस्री भौमको पटसालको सिंहासन सम्झे पनि हुन्छ। त्यसै त सुरत एकै राखिए मूल मिलावे माई भन्दा मूल मिलावाको सम्झिँदाखेरि अझै त्यहीँबाट आएको त्यहीँ जाने। तर तेस्रो भौमको पटसालमा राज्य सबभन्दा बेसी बस्नुहुन्छ। त्यसदेखि लिएर दिउँसो 3 बजीसम्म भन्दाखेरि त हेर्नुहोस् त 6 6 12 अनि अब 6 घन्टा 9 घन्टा बस्नु हुँदो रहेछ नि त। तेस्रो भौमको पटसालमा राज्यको त्यहाँ लीलाहरू 9 घन्टा हुँदो रहेछ भने त्यहाँको सिंहासन सम्झिँदा पनि केही छैन र राजश्यामाको रूप मात्रै सम्झिँदा पनि भयो। तर पाँचचोटि निजनाम जप्दा राज्य श्यामाजीको चरण शरणमा म बसिरहेको छु भन्ने भाव लिएर हामीले निजनामको जाप गऱ्यौँ भने हाम्रो साधना पुरा भयो। सर्टकटमा छोटो मिठो रूपमा राज्यको चरणमा हामी पुगिरहेको हामीलाई अनुभव हुन जान्छ। त्यसको लागि 1 घन्टा राज्यलाई सम्झेको सम्झै या 2-4 घन्टा कोही कोही बेला दिनैभरि हामीले सम्झेर त्यसरी भन्ने कुरो छैन। काम करते रहो, नाम जपते रहो, पाप करने से हरदम उतरते रहो, कृष्ण गोविन्द गोपाल गाते रहो। सन्तहरूको पनि भनाइ छ। काम पनि हामी गरौँ संसारको, तर नाम पनि राज्यको याद गर्दै जाउँ, सम्झना पनि राज्यको राख्दै राख्दै हामीले संसारको काम गरेको हुनुपर्छ। जस्तो संसार तणारे काम सर्वेरे करता, पण चित्त मानवेद्यो रे पास। रासमा श्रीजीले भन्नुहुन्छ ब्रज गोपीहरूले सबै घरको काम गर्थे, तर काम गरे पनि चित्त चाहिँ कृष्णमै लागिरहेको हुन्थ्यो, चित्त राज्यमै लागिरहेको हुन्थ्यो। काम चाहिँ मेरो कर्तव्य हो, कर्तव्यबाट वञ्चित रहेर भक्ति हुँदैन। कर्तव्य गर्दै गर्दै मैले भक्ति पथलाई साधेको हुनुपर्दछ भन्ने खालको चाहिँ त्यो हामीले राम्रो मिठो सरल सुगम बाटो हामीले अपनाएको हुनुपर्दछ। इसका जिनविध उपजेर भन्नुहुन्छ, कसरी प्रेम उत्पन्न हुन्छ, मै सोही देऊ जिनस, त्यो कुरो उहाँले बताउँदै हुनुहुन्छ। तब इसका आया जानियो जब इन रङ्ग लाग्यो रस। प्रेम ममा छ कि छैन भन्ने कुरो चाहिँ कसरी जान्नु अरे भन्दा सत्सङ्ग गरेको बेलामा, चर्चा भएको बेलामा, पूजा गरेको बेलामा मन लागिरह्यो, रस आइरह्यो भने ममा प्रेम उदय भएछ भन्ने जान्नु पर्यो। एक एकछिनमा उठेर जाउँ, धेरै लामो बसाइ भयो अब उठिहालौँ जाइहालौँ, प्रणाम गर्दाखेरि पनि एकछिन शिर भुइँमा राखेर एकछिन शिर नउठाउँ कि भने जस्तो भयो भने चाहिँ प्रेम जागेको कुरो त्यहाँ देख्न पाइयो है। र अब भोजन प्रसाद बनाउँदाखेरि पनि अलिकति समय लगाएर, अलिकति भाव लगाएर, भक्ति लगाएर हामीले गऱ्यौँ भने प्रेम उदय भएको जान्नु पर्दछ। होइन झटपट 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 गर्छ र निज नाम जप्दाखेरि पनि झटपट झटपट उसले गर्छ, आधा जप्छ आधा जप्दैन, त्यस्तो भयो भने प्रेम अहिले प्रकट भएकै छैन। र प्रेम प्रकट भएपछि आफै आफ हामी तल्लीन हुन्छौँ, तद्रूप हुन्छौँ, तन्मय हामी भएर जान्छौँ र त्यो प्रेमले नै हामीलाई राज्यको चरण शरणमा जहाँ थियौँ त्यहाँ जगाइदिन्छ। जुन परमधाममा हामी थियौँ संसारमा आएर बिर्स्यौँ, फेरि त्यो प्रेम लक्षणा भक्तिले त्यही नै परमधाममा हामीलाई जगाएर राज्यको चरण शरणमा पुर्याइदिन्छ। त्यस्तो खालको दिव्य वाणी, अटुट वाणी, अखण्ड वाणी हामी यो चौपाईहरूमा प्राप्त गर्छौँ। र आजकल त के छ भन्दा यो चौपाईहरू अर्थसहित छापिसकेको छ र हामीले इन्टरनेटहरूमा पनि यो अर्थसहित वाणी पनि राखिदिएको छ। किनभने आजकल अब सबैतिर किताब खोलेरै पढ्ने भन्ने पनि छैन, अब मोबाइलमा पनि हेरौँ न हाम्रो धर्मको कुरो बुझौँ न भन्दाखेरि त्यहाँ पनि बुझ्ने मौका हामीले दिनु पर्यो। जुग जमाना जस्तो चल्दैछ त्यो जमाना अनुसार हामीले पनि त्यो प्रकारको चाहिँ अब तयारी गर्नु पर्यो, नभए त जमाना कहाँ पुगिसक्छ, हामी एकदम पछि परिरहेको हुन्छौँ। जमानाको दौडसँग आफूले पनि दौडिन सिक्नु पर्दछ। त्यसकारण हामीले सबै प्रबन्ध गरेका छौँ र तपाईहरुले त्यसबाट पनि, तर राज्यलाई पाउनको लागि आफै खट्नुपर्छ, आफै जाग्नुपर्छ, आफैमा पहिचान हुनुपर्छ, आफैमा प्रेम उदय हुनुपर्छ। अरूले गरिदिएर म तर्छु भन्ने चाहिँ भर पर्नु भएन। मैले आफै नै केही न केही गरेकै हुनुपर्छ। जस्तो मेरो भोक मेटाउन मैले आफै खाएको हुनुपर्छ नि। 50 जनाले खाएको मैले हेरेँ भने मेरो भोक मेटिँदैन, मैले खाएपछि मेरो भोक मेटिन्छ, मैले पिएपछि मेरो प्यास मेटिन्छ। यस्तै प्रकारले मैले निज नाम जपेँ भने, मैले पानी पढेँ भने राज्यलाई म पाउन सक्छु। राज्यको खोजीको प्यास मेरो पुरा हुन जान्छ, तृप्त हुन जान्छ भन्ने हामीले यस्तो अटल र अखण्ड विश्वास राज्यमा राख्न सक्नुपर्दछ। र यो चर्चा त धेरै लामो गर्दा पनि हुन्छ, तर भोलि बिहान पनि हामी चर्चामा छौँ, माथि मन्दिरमा पनि हामी बिहान चर्चामा हामी बस्नेछौँ र भोलि बिहान पनि यही नै प्रसङ्गलाई म अगाडि बढाउने, यही प्रकरणलाई अगाडि बढाउने चेष्टा गर्नेछु। त्यसै त मेरो जुन अनलाइन चर्चा चल्दैछ यो पनि राज्यकै कृपाले हो। त्यसमा चाहिँ किरन्तनको प्रसङ्ग चलिरहेछ, जीव देह संवाद भन्ने म चलाइरहेको छु। 3 सालदेखि लगभग बिहान 7 बजी सधैँ चर्चाको क्रम जारी राखिएको छ। अनलाइन पनि हुन्छ, कोही बेला रेकर्ड गरेको पनि हामी देखाउँदछौँ, त्यो चलि नै रहेको छ। यो वाणीसँग हामी जोडिरहौँ, भक्तिसँग जोडिरहौँ, धर्मसँग जोडिरहौँ, गुरु परम्परासँग हामी जोडिरहौँ र 400 सालको इतिहासलाई हामी कायम राखौँ भन्ने नै उद्देश्य लिएर हामी अगाडि बढिरहेको छौँ। र अब पीताम्बर पीठ मेला धामको मेला पनि आइरहेको छ, प्रतिवर्ष आउँछ। हाम्रा अत्यन्त आदरणीय महागुरु पीताम्बर दास महाराजले त्यति बेरको जमानामा पैदल हिँडेर त्याग तपस्या गरेर राङसालीमा आएर उहाँले जुन जागनी गर्नुभयो त्यही नै इतिहास फेरि जिउँदो रहोस्, जीवन्त रहोस् भन्ने उद्देश्य लिएर नै हामी त्यहाँको वार्षिक मेलामा र त्यो धाममा नमन गर्नको लागि हामी प्रतिवर्ष जान्छौँ। र यस वर्ष पनि यही यात्रा क्रममा अब यो बिचमा पर्दछ हामीलाई, सिलिगुडीबाट निस्केपछि यो मन्दिर बिचमा पर्दा यहाँ विश्राम गरेर केही चर्चा कथा गरेर तपाईँहरूसँग भेटघाट गरेर तपाईँहरूमा पनि जागृति आओस् भन्ने यही नै धारणा लिएर हामी प्रतिवर्ष आउँदै नै छौँ। र मेरो साथमा माताहरू तपाईँहरूले चिनि नै हाल्नुभयो, नामबाट चिन्नुभयो। र उहाँहरू चाहिँ कालिम्पोङमा गुरुजीले पहिला मन्दिर स्थापना जुन गर्नुभयो, जसलाई मूल मन्दिरको रूपमा अहिले हामीले पुनर्निर्माण गऱ्यौँ, उद्घाटन पनि गऱ्यौँ। र त्यो मन्दिर निर्माण गर्दा गुरुजीले बजारका दाजुभाइ दिदीबहिनीलाई जोडेर एउटा मण्डली चलाउनु भएछ, सत्सङ्ग प्रेम मण्डली भनेर। त्यो मण्डली अहिले पनि कायम छ। त्यस पछाडि त बाइजुरा सङ्घ बन्यो, युवा सङ्घ बन्यो, धर्मसभा बन्यो, ट्रस्ट बन्यो, धेरै गुरुजीले मण्डलीहरू खोलिदिनु भयो। तर पहिला उहाँले धर्म प्रचार गर्दा सत्सङ्ग प्रेम मण्डली भनेर उहाँले बजारको साथीभाइहरूलाई जोडेर एउटा मण्डली चलाउनु भएको रहेछ। त्यही मण्डलीलाई आजसम्म कायम राख्ने हाम्रा दिदीबहिनीहरू, उहाँहरूको सङ्गठन राम्रो सङ्गठन छ। त्यसमध्ये 4जना दिदीबहिनी र 1जना हाम्रा भाइ यहाँ हामीमा आज साथैमा यात्रामा उहाँहरू हुनुहुन्छ। र यहाँ आएको उपलक्ष्यमा र यो मन्दिर बनिरहेको देख्दाखेरि उहाँहरूले पनि भन्नुभयो यो मन्दिरमा प्लास्टरको काम भइरहेको रहेछ र हाम्रो तर्फबाट पनि 11,000को सेवा यो मन्दिरलाई हामी चढाउँछौँ भनेर उहाँहरूले वचन दिनुभएको छ र त्यो अहिले उहाँहरूले यहाँ कमिटीलाई दिनु पनि हुनेछ। र यस्तै प्रकारले ये बुँद बुँद से घडा भरता है भन्ने एउटा उखान छ र अलिअलि सेवा आउँदै जाँदा नै यो हाम्रो मन्दिरहरू बनिन्छ, राज्यको धामहरू बनिन्छ र यस्तै प्रकारले कार्य भएर हाम्रो जान्छ। र तपाईँहरूको यो बनिरहेको मन्दिर पनि चाँडोभन्दा चाँडो राज्यको कृपाले पुरा भएर जाओस् र यसको उद्घाटन पनि राम्रो प्रकारले भव्य रूपले दिव्य रूपले हामी सबै मिलेर गर्न पाऊँ। म त तपाईँहरूको साथमा सधैँ नै छु र हाम्रा नारायण स्वामीजी महाराज पनि सधैँभरि आश्रमको लागि नै उहाँ समर्पित हुनुहुन्छ। र अब तपाईँहरूले होस्टेमा हैँसे भने जस्तो अगाडि बढ्दै जाँदाखेरि राज्यले अवश्य नै तपाईँहरूलाई सफलता दिलाएर फेरि त्यो सुन्दर समागम उद्घाटनमा हामी सबैलाई पुर्याउनु हुनेछ भन्ने आशा राख्दै राख्दै अहिलेको समय धेरै भइसकेको हुँदा यो अब चर्चालाई हामी यहीँ विराम दिन चाहन्छौँ। बोलो कृष्ण कन्हैयालाल के, सद्गुरु महाराज के, श्री प्राणनाथ प्यारे के। इसका जिन विधा उपजे मैं सोई देऊं जिनासा। तब इसका आया जानियो, जब इन रंग लाग्यो रस, जब इन रंग लाग्यो रस। बोलो श्री प्राणनाथ प्यारे की, श्री धाम के धनी की प्रणाम। पिया।
हम जैसे तुम जीव करो पिया तब अपराधी कृपया तोरी नहीं गोविंद पिया के पास। तुम बिना मैं किनको कहूँ पिया तुम हो मेरे आसरी। आस बिहारी सो भयो पिया जोई बिसरा सब विध पिया जी संग दिना न जात होए। जगमन जो है हो पिया सो तुम जब तुम आपद पाओगे तब देखेंगे नैना पाएगी। तेरी पुकार पिया सुनने अब बिना पड़ी अंतराए जी। सोई अंत आए काल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे आस पिया सजी। वारण जाए श्री लीलावती पिया जाको कदम के पास जी। तुम गुण पिया और न जानो बात। इसका सो सेवा करो पिया सर्वंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं क्या कहूँ बात जी। सदा सुखदाता धाम धनी मैं क्या कहूँ इन बात जी। श्री राम की जुगल रूप करो हरे अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी मैं क्या कहूँ इन बात भी। श्री राम की जुगल रूप करो हरे अंगना बलि बलि जात जी। पिया तुम हो कैसे कीजियो मैं अर्ज करो कीजियो जी। मैं अर्ज करो जानी जी। बोल।